नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई त्रिवी क्रिकेट मैदानको अपडेट दिन गइरहेका छौँ। 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि कामहरू के कसरी अगाडि बढिरहेको छ सम्पूर्ण अपडेट तपाईहरुलाई आजको भिडियोमा दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्नुहोला। अहिले तपाई देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदानको यो 1 नम्बर हाइमास्ट पोलको दृश्य र यहाँनिर केबल लगाउने कामहरू 1 नम्बर हाइमास्ट पोलको भागमा पनि सम्पन्न भएको छ। तपाईले दृश्यमा देखिरहनु भएको छ यहाँ तारहरूको केबल यो एलईडी लाइटको लागि यो केबलहरू लगाउने कामहरू सम्पन्न भएको छ भने यो 6 नम्बरको हाइमास्ट पोलमा पनि यस अगाडि नै केबल लगाउने कामहरू सम्पन्न भइसकेको छ। घटस्थापनाको दिन पारेर फ्लड लाइट उठाउने भन्ने तयारी भइरहेको थियो, तर पनि अहिलेसम्म फ्लड लाइटको पोल भने उठ्न सकिरहेको छैन। अझै केही समय डिले हुन सक्ने देखिएको छ। अब कारण के हुन सक्छ त्यो भने अलिकति अन्यल जस्तै भएको छ। सम्भवतः अब केही समयपछि फ्लड लाइटको पोलहरू उठाउने कामहरू सुरु हुनेछ र कामहरू त्यही अनुसार नै अगाडि बढिरहेको छ र 6वटा पोलहरूमध्ये 5वटा पोलहरू जडान कार्य भइसकेको छ, एसेम्बल गर्ने काम भने एउटा पोल बाँकी रहेको छ, जुन 3 नम्बरको पोल रहेको छ त्यो पोल एसेम्बल गर्न बाँकी रहेको छ। यो दृश्यमा पनि तपाईले देखिरहनु भएको छ एसेम्बल गर्न बाँकी रहेको पोलहरू। र त्यसैगरी अर्को एउटा नयाँ अपडेट के छ भने जुन यो पावर हाउसमा जेनेरेटर राख्ने काम छ त्यो जेनेरेटरको लागि राख्ने काम पनि सुरु भएको तपाईहरुले देख्न सक्नुहुन्छ। यो क्रेनले जेनेरेटरलाई त्यो पावर हाउससम्म ल्याउने कामहरू यसरी भइरहेको छ र यो लाइनको केबल सम्बन्धी सम्पूर्ण कामहरूको लागि लाइटको लागि जेनेरेटर यो पावर हाउसमा राख्ने काम पनि सुरुवात भएको तपाईहरुले देखिरहनु भएको छ दृश्यमा। र यसरी अब भने पावर हाउसमा जेनेरेटर जडान भइसकेपछि अब फ्लड लाइटको लागि लाइट पास गर्ने सम्पूर्ण कामहरू अगाडि बढ्ने देखिन्छ। त्यसैगरी यो भिआइपी ब्लकमा पनि रङ रोगन गर्ने कामहरू सबै अगाडि बढिसकेको छ। अन्तिम अन्तिम चरणमा यो रङका कामहरू पनि भइरहेको छ र यसरी हेर्दाखेरि एकदमै सुन्दर यो भिआइपी ब्लक एरियामा पनि देखिएको छ। रेलिङ सेलिङ लगाएर साफसफाई गर्ने कामहरू यहाँनिर भएको तपाईहरुले देख्न सक्नुहुन्छ। यो 23,000 स्क्वायर फिटको यो भागमा पनि यसरी कुर्सीहरूको काम यस अगाडि नै सम्पन्न भइसकेको छ। विभिन्न कलरका कुर्सीहरू इन्स्टल गर्ने कामहरू प्याराफिटको एरियामा राख्ने काम भइसकेको छ भने ग्राउन्ड अहिले एकदमै सुन्दर र चिरिच्याट्ट देखिएको अवस्थामा रहेको छ। सम्पूर्ण भागमा रेलिङहरू लगाउने कामहरू यो प्याराफिटको एरियामा सम्पन्न भइसकेको छ र यही असोज महिनाभित्रमा चाहिँ यसको उद्घाटन गरिने तयारी रहेको छ र पोलको कामहरू यसरी नै अगाडि बढाइने तयारी भइरहेको छ। अब उठाउने कामहरू मात्रै बाँकी रहेको छ र त्यसमा दुईवटा फ्लड लाइटको लागि लाइटहरू यसअघि नै इटालीबाट आइसकेको छ र अरू लाइटहरू आउने क्रममा नै रहेको छ र अब भने तिहारभन्दा अगाडि दसैँ पछाडि चाहिँ लाइटहरू बाल्ने योजना छ। त्यही अनुसार नै अहिले त्रिवी क्रिकेट मैदानमा कामहरू अगाडि बढिरहेको छ र आजको नयाँ अपडेट भनेको चाहिँ पावर हाउसमा जेनेरेटर सार्ने काम चाहिँ भएको छ र फ्लड लाइटको पोल पनि अब केही दिनभित्रमा उठ्ने देखिएको छ। अपडेट तपाईहरुलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।